ल हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। हामी आज लिएर आइसकेको छौँ केमिस्ट्रीको एउटा टपिक रहेको छ chemistry of non metal. Chemistry of non मेटलमा हामी के पढ्न जाँदैछौँ भने चाहिँ हाइड्रोजन। अब हाइड्रोजन भनेको के हो भने चाहिँ एउटा simplest lightest and first element in periodic table हो भने यो हाइड्रोजन ओर भन्ने शब्द चाहिँ केबाट बनेको हुन्छ भने चाहिँ यो चाहिँ ग्रिक शब्दबाट बनेको हुन्छ, जसलाई चाहिँ के भनिन्छ भने चाहिँ हाइड्रो। हाइड्रो भनेको वाटर हो भनेपछि जिन भनेको यो प्रोड्युसर हो होइन, वाटर प्रोड्युसर भनेर हामी चिन्छौँ होइन हाइड्रोजन भन्ने बित्तिकै। यो हाइड्रोजन भन्ने कसले पत्ता लगाएको हो भनेपछि हेनरी क्याभेन्डिसले पत्ता लगाएको हो, तर नाम चाहिँ कसले राखेको हो भनेपछि हाइड्रोजन भनेर एन्टोनी भन ल्याभोइसरले राखेको हो, होइन। अब यो चाहिँ इन्फ्लेमेबल इन एयरमा हुन्छ होइन, because of its combustible nature हो भने। अब हो भने त्यसै गरी अब के हुन्छ भने चाहिँ हाइड्रोजनको सिम्बल के हुन्छ, एच हुन्छ। मोलिकुलर नम्बर कति हुन्छ हाइड्रोजनको, मोलिकुलर नम्बर के हुन्छ, ए सरी कहाँ एटोमिक नम्बर, हाइड्रोजनको एटोमिक नम्बर कति हुन्छ, 1 हुन्छ होइन। अब इलेक्ट्रोन कन्फिगरेसनको कुरा गर्दाखेरि हाइड्रोजनको इलेक्ट्रोन कन्फिगरेसन 1s1 हुन्छ होइन। मोलिकुलर फर्मुला के हुन्छ, H2 हुन्छ होइन। एटोमिक मास कति भएको, 1.008 AMU भएको भने हामी सबैलाई थाहै छ। एटोमिक रेडियस कति हुन्छ हाइड्रोजनको, यदि एटोमिक रेडियस तपाईँलाई प्रश्नमा एमसिक्यू टाइपको प्रश्नमा यदि सोधियो भने होइन, हाइड्रोजनको एटोमिक रेडियस कति हुन्छ, 0.37 आङस्ट्रङ भन्छ कि, यसलाई आङस्ट्रङ भन्छ, आङस्ट्रङ के भन्छ, 0.37 आङस्ट्रङ भन्छ। त्यसै गरी हाइड्रोजनको मेल्टिङ पोइन्ट कति हुन्छ भनेपछि 13.8 के भनेको कति हो भनेपछि 13,000.8 के हाम्रो के रहेको छ, मेल्टिङ पोइन्ट रहेको छ भनेपछि। त्यसै गरी बोइलिङ पोइन्ट कति रहेको छ भन्ने कुरा गर्दाखेरि हो भने 20,000.4 के हाम्रो के रहेको छ, बोइलिङ पोइन्ट रहेको छ भने। इलेक्ट्रोनेगेटिभिटी, हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी कति रहेको छ, 2.1। हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी कति रहेको छ, 2.1 रहेको छ भनेपछि हाइड्रोजन के हो भनेपछि most abundant element in the universe हो भने। About half of the mass होइन, about half of the mass के हो, half of the mass of the sun and star is made of the hydrogen gas. जस्तै भल्क्यानिक ग्यासहरूमा पनि के हुन्छ भने चाहिँ हाइड्रोजन ग्यास रहेको हुन्छ होइन, त्यो नेचुरल ग्यासमा पनि रहेको हुन्छ, त्यसै गरी रहेको हुन्छ भन्ने बुझौँ। अब त्यसै गरी हामी जाँदैछौँ अर्को टपिक रहेको छ हाम्रो पोजिसन अफ हाइड्रोजन।